भिडियोको सुरुमा नै तपाईलाई एउटा प्रश्न गर्छु। तपाईसँग यतापट्टि पैसा छ, यतापट्टि सम्बन्ध छ। अब म तपाईलाई सोध्छु, तपाई यो दुईटामा कुन रोज्नुहुन्छ? तपाई पैसा र सम्बन्ध मध्ये सबैभन्दा बढी केलाई माया गर्नुहुन्छ? सम्बन्धलाई गर्नुहुन्छ या पैसालाई गर्नुहुन्छ? अब यसमा धेरै साथीहरूको उत्तर के हुन्छ भने, जीवनमा मैले पैसाको कारणले धेरै दुःख पाएको छु, पैसाको कारणले मैले धेरै अपमान सहेको छु, मैले धेरै दुःख भोगेको छु। संसारमा सबैभन्दा ठुलो कुरा त पैसा रहेछ। पैसाकै कारणले मेरा आफन्तहरू मबाट टाढा भए भने अब मैले सम्बन्ध ठुलो, माया प्रेम ठुलो कसरी भन्नु पैसा भन्दा भन्ने एउटा प्रश्न हैन, एउटा मनमा तपाईको तरङ्ग आउनु स्वाभाविक हो। कति मानिसको जीवनमा यस्तो भइराखेको पनि छ, पैसाको कारणले गर्दा आफ्नो मान्छेहरू टाढा भएको, नजिकको मान्छेहरू पराई भएको, यस्ता उदाहरणहरू प्रशस्तै मात्रामा देख्न सकिन्छ र भेट्न सकिन्छ। अब अर्को तर्फबाट के हुन सक्छ भने, मसँग टन्न पैसा छ तर मसँग मेरा आफन्तहरू छैनन्, यो पैसाले त्यो सुख दिँदैन जुन सुख नजिकको मान्छे र आफ्नो मान्छेहरूबाट प्राप्त गर्न सकिन्छ भन्ने अर्को समूह, अर्को साथीहरू पनि हुन सक्नुहुन्छ। अब यो दुईटा कुरालाई तुलना गर्ने हो भने पैसा पनि ठुलो हो र सम्बन्ध पनि ठुलो हो। अब मैले रोज्नु भन्दाखेरि तपाईँले आफ्नो आफ्नो जीवनको अनुभवको आधारमा रोज्नु भयो हैन। पैसाको कारणले गर्दा जीवनमा दुःख पाएका साथीहरूले के भन्नुहुन्छ, पैसा ठुलो हैन। अब सम्बन्ध जुन पैसा भएर पनि सम्बन्ध बिग्रेकाहरूले के भन्नुहुन्छ, हैन सम्बन्ध ठुलो, सम्बन्ध चाहिन्छ भन्नुहोला। तर म तपाईँलाई के भन्छु भने, जीवनमा दुईटाको तुलना गर्ने हो भने हाम्रो जीवनमा दुवैको महत्त्व बराबर छ। हेर्नुहोस्, सम्बन्ध मात्रै भएर पनि हुँदैन हैन, माया मात्रै भएर पनि हुँदैन। घर चल्नको लागि आर्थिक रूपमा पनि केही त बलियो हुनु पर्यो। जीवन चल्नको लागि तपाईँको न्यूनतम आवश्यकताहरू परिपूर्ति गर्नको लागि पनि त तपाईँसँग धन हुन आवश्यक हुन्छ। तर मैले तपाईँलाई के भन्न खोजिराखेको छु भने, हाम्रो समाजमा चाहिँ अधिकांश है, केही पर्सेन्ट, थोरै पर्सेन्टलाई छोडेर हेर्ने हो भने जति धनलाई माया गर्ने समूह छन् त्योभन्दा धेरै कम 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 मात्रामा सम्बन्धलाई माया गर्नेहरू छन्। अहिलेको परिवेश कस्तो रह्यो भने, अहिलेको समाजको एउटा बुझाइ कस्तो छ भने, पैसा भयो भने सब चिज आउँछ भन्ने छ के हैन। सब कुरा आउँछ, पैसा छ त सब चिज छ, सुख छ, आनन्द छ, रमाइलो छ, यसमा सब आफन्तहरू पनि यही पैसाकै कारणले जुट्ने हो भन्ने एउटा भ्रम, जुन भ्रममा बाँचिरहेका छन्। केही पर्सेन्ट मानिसहरूलाई हेरेर, केही पर्सेन्ट मानिसहरूको व्यवहारलाई मूल्याङ्कन गरेर यो सोच्न थालियो भने तपाईँ हामी गलत हुन्छौँ। हेर्नुहोस् है, मैले तपाईँलाई बताउन खोजिराखेको कुरा के छ भने, दुवै समानान्तर रूपमा दुवैको महत्त्व छ, दुवैलाई माया गर्नु जरुरी छ। तर पैसाको पछि लाग्दै गर्दाखेरि आफन्तहरू छुटे भने, पैसाको स्वार्थको निमित्त दौडिँदै गर्दा आफन्तहरू बीच बाटोमा अल्झिए भने अन्तिममा त्यो पैसा भएर तपाईँले के गर्नुहुन्छ? तपाईँसँग प्रशस्तै सम्पत्ति छ, तपाईँसँग सुख छ, आनन्द छ, खुसी छ, त्यो कुरालाई बाँड्ने मानिस भएन भने के अर्थ भयो भन्नुहोस् त? एउटा कुरा ध्यान दिएर सुन्नुहोस्, जसरी हामी पैसाको माया गर्छौँ, पैसालाई प्रेम गर्छौँ हैन, पैसा कमाउन हामी लालायित हुन्छौँ, त्यसरी नै जीवनमा सम्बन्ध कमाउन हैन, आफन्त कमाउन पनि लालायित हुने हो भने तपाईँको जीवन झन सुन्दर हुनेछ। आजको जुन जीवनमा तपाईँ बाँचिराख्नु भएको छ हैन, पैसाका कारणले सब चिज मिल्छ भनेर बाँचिराख्नु भएकाहरूलाई म तपाईँलाई के भन्छु भने, एकपटक आफन्तहरूलाई नियालेर हेर्नुहोस् त, उनीहरूको मायालाई नियाल्नुहोस्, उनीहरूले गरेको तपाईँलाई जुन आफ्नोपन जुन उहाँहरूले देखाउनु भएको छ त्यसलाई हेर्नुहोस्, त्यसलाई नियाल्नुहोस् त, तपाईँले त्यसबाट अर्कै खुसी प्राप्त गर्न सक्नुहुनेछ। पैसा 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 हो, पैसा चाहिन्छ, तर पैसा चाहिने पनि एउटा दायरा होला नि त हैन। आफन्तले दिने जुन माया, सम्मान, इज्जत छ त्यो त पैसाले नदेला हैन। आफन्तबाट पाउने कुराहरू त पैसाबाट पाउन नसकिएला, सकिएला त? अवश्य पनि सकिँदैन। फेरि मैले यो भिडियोमा यो भन्न खोजिराखेको छैन, म भावनामा बगेर तपाईँलाई यो भनिराखेको छैन कि पैसा केही पनि होइन, सब चिज बेकार छ, सम्बन्ध भए पुग्छ।
यो भन्न खोजेको छैन। तर आजकल कैयौँ सम्बन्धहरू यही पैसाकै कारणले, पैसाको अभावको कारणले पनि बिग्रिराखेको हामीले स्वीकार्नुपर्छ नि, होइन? कतिको डिभोर्स भइराखेको छ यो पैसाको कारणले, कतिको सम्बन्ध बिग्रिराखेको छ यो पैसाको कारणले गर्दाखेरि। पैसा पनि कमाउनु जरुरी छ। मैले सुरुमा पनि भने, तपाईँ हामीलाई आवश्यक पर्ने धन सम्पत्ति जीवनमा चाहिन्छ। छोराछोरी पढाउनु पर्यो, बोर्डिङमा खर्च लाग्ला, शिक्षामा खर्च, बिरामी भए स्वास्थ्य खर्च, होइन? काहीँ घुम्न जान मन लाग्यो, त्यहाँ पनि पैसाकै खर्च हुन्छ, पैसै अगाडि सर्छ, पैसा चाहिन्छ। तर पैसाको पछि लाग्दा लाग्दै आफन्तलाई चाहिँ नभुल्नुहोस् भन्न खोजेको मैले, है। कति साथीहरूले भन्नु होला फेरि आफन्तहरू पनि यस्तै हुन्। हो, केही मान्छेहरूलाई हेरेर सबै कुराको मूल्याङ्कन नगर्नुहोस् भन्छु म। होला आफन्तमा एकजना खराब, दुईजना खराब, तिनजना खराब होला, तर तपाईँको सँग भएका सबै आफन्त त खराब छैनन् नि। यो कुरा बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ। म तपाईँ सँगसँगै छु। मलाई तपाईँले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, जहाँ जहाँबाट हेरिराख्नु भएको छ, कृपया तल कमेन्ट बक्समा कमेन्ट गर्नलाई नभुल्नुहोला है त। आजलाई बिदा हुन्छु। नमस्ते।